झ्याली गरी जित्तिहाल्यौ मेरो हार भो जिन्दगी, झ्याली गरी जित्तिहाल्यौ मेरो हार भो जिन्दगी, तिमीले बिर्सिदिएपछि बेकार भो जिन्दगी। नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता अनिसा थापा। कार्यक्रममा हामी एकजना अतिथिसँग अन्तरङ्ग भलाकुसारी पनि गर्ने गर्छौँ। आज हामीसँग अन्तरङ्ग भलाकुसारीको लागि स्टुडियोमा आइसक्नु भएको छ प्रकाश चापागाईँज्यू। साहित्यमा चिनिराखेको नाम पनि हो, चितवनमा धेरैले चिनेको नाम पनि हो। उहाँका प्रकाशनमा ल्याएका कृतिहरू पनि छन्। त्यो कृतिहरूको विषयमा पनि थोरै छलफल गर्नेछौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद अनिसाजी।
आजभोलि दिनहरू कसरी व्यतीत हुँदैछन्?
अब यो कस्तो क्वेसन कि आजभोलि कसरी दिनहरू व्यतीत गर्दै हुनुहुन्छ, यो अलिकति सजिलो पनि र असजिलो पनि क्वेसन हो यो। यत्तिकै जनरली मान्छेको दिनचर्या यत्तिकै यत्तिकै बित्दो रहेछ। त्यस्तो मैले खासै यसरी दिन बिताइरहेको छु, यस्तो गरिरहेको छु भन्ने त्यस्तो उल्लेख्य चिज मसँग नहुन सक्छ। नहुँदा नहुँदै पनि फेरि पनि एउटा साहित्यिक क्षेत्रमा काम गर्ने एउटा व्यक्ति भएको नाताले मेरा केही जिम्मेवारीहरू छन्, त्यो जिम्मेवारीहरू वहन गर्नुपर्छ। एउटा त म अलिअलि लेख्छु, लेख्ने प्रयास गर्छु भनौँ, र म एक दुईवटा संस्थाको नेतृत्व पनि गर्छु। जस्तो कि चितवनको सबैभन्दा पुरानो साहित्यिक संस्था भनेको साहित्य सङ्गम चितवन हो, जुन 2044 सालमा स्थापना भएको थियो र आजसम्म यो संस्था एकदमै सशक्त रूपमा क्रियाशील छ।
कतिवटा कृतिहरू चाहिँ प्रकाशनमा ल्याउनु भयो, सर बताइदिनुहोस् न ती प्रकाशन कृतिहरूको नाम।
मेरा 6-7वटा कृतिहरू चाहिँ, 7वटा कृतिहरू योभन्दा अगाडि आइसकेका छन् र अहिले एउटा कृति एक सर लेखेर भ्याएको छु। अब यसलाई परिमार्जन गर्ने प्रोसेसमा गइरहेको छु। र मेरा प्रकाशित कृतिहरूको हकमै कुराकानी गर्दा हुन त मैले धेरै पटक यहाँ चाहिँ यी कुराहरू व्यक्त गरिसकेको छु यही ठाउँमा। मेरो बदला भन्ने एकाङ्की नाटक थियो, जुन नाटक मैले 2040 सालमा प्रकाशित गरेको थिएँ। पाठकहरूको सामु 40 सालमा आइसकेको थियो त्यो कृति बदला। त्यो बेलाको वस्तुस्थिति, पञ्चायती व्यवस्थाको दबदबा, जङ्गलको समस्या, एकातिर आफूलाई पञ्च भन्नेहरू अथवा तस्करहरू सजिलैसँग वन उजाड गर्ने काममा चाहिँ जुट्थे, अर्कोतिर भोका निमुखा मान्छेहरू जो आजभोलि त हामीलाई खाना पकाउनको लागि दाउरा चाहिँदैन, दाउरा नभए पनि चल्छ, तर त्यो बेला दाउराको विकल्प थिएन। दाउरा काट्न जङ्गलमा जाँदाखेरि कतिपय महिलाहरू बलात्कृत हुन्थे, कतिपयले घोर यातना खप्नु पर्थ्यो, त्यस्तै पुरुषहरूले त्यस्तै यातना खप्नु पर्थ्यो। त्यही विषयलाई, त्यही चिजलाई मैले सन्दर्भ बनाएर बदला भन्ने नाटक लेखेको थिएँ र त्यो चितवनको थुप्रै ठाउँमा मञ्चन भयो। चितवन मात्रै होइन, चितवनभन्दा बाहिर पनि थुप्रै ठाउँमा चाहिँ मञ्चन भयो त्यो नाटक। त्यसपछि म धेरै समय लेख्दा लेख्दै पनि हराएँ। यसर्थ कि प्रकाशनको हिसाबले म हराएँ र एकैचोटि 40 सालमा प्रकाशित गरेको कृतिपछि मैले 67 सालमा आएर मात्रै अर्को कृति लिएर आएँ, जुन मेरो आँखाभरि भन्ने एउटा शोक काव्य थियो। मेरो श्रीमतीलाई मैले गुमाउनु परेको थियो त्यो क्षण। क्यान्सरको रोगले उनीलाई मैले बचाउन सकिनँ अथक प्रयास गर्दा गर्दै पनि, र उनी बितिन्। र स्वाभाविक रूपले मानवीय हृदयमा आफ्नो श्रीमतीलाई गुमाउँदाको पीडा त्यो व्यक्त गरेर व्यक्त हुने चिजै थिएन त्यो। तैपनि फेरि म रोकिन सकिनँ र त्यसै बेलामा मैले एउटा कृति निकालेँ, आँखाभरि भन्ने शोक काव्य। अनि त्यसपछि मैले 69मा फेरि अर्को कृति लिएर आएँ। 71 69मा बुलेट नम्बर 5 भन्ने, जुन बेलामा नेपालमा गणतन्त्र स्थापना भइसकेको थियो। गणतन्त्र स्थापना भइसकेपछि नेपाली जनताका चाहनाहरू धेरै सुन्दर थिए। नेपाली जनताहरूले अब आफ्नो जीवन शैली परिवर्तन हुन्छ भन्ने अपेक्षा थियो। तर विडम्बना नेपालको राजनीति तपाईँ राणाकालीन समयदेखि त आजसम्म पनि हेर्नुभयो भने उस्तै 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 उस्तै, बोतल चाहिँ नयाँ तर रक्सी पुरानै मात्रै रह्यो। र मैले त्यसैलाई चाहिँ मूलत जनयुद्ध भनियो 52 देखि 62 को पिरियडलाई। त्यो जनयुद्ध थियो कि के युद्ध थियो अहिले आएर चाहिँ त्यो थाहा भएन। तर जनयुद्धको स्टार्टिङ जुन समय थियो नि, मान्छेका धेरै सुन्दर आकाङ्क्षाहरू थिए। मान्छेहरू जनयुद्धमा साँच्चै यसले जनताको निम्ति केही गर्छ भन्ने ठुलो अपेक्षा बोकेर लागेका थिए। आफ्नो ज्यानको मतलबै नराखिकन कात्रो बोकेर युद्धभूमिमा चाहिँ होमिएका थिए। तर विडम्बना भन्नुपर्छ, त्यसपछि ती योद्धाहरू आज हेर्ने हो भने त दिनको हजारौँको सङ्ख्यामा तिनै योद्धाहरू विदेश पलायन भइरहेका छन्। र माओवादी मुभमेन्ट यति कमजोर भएर गयो कि त्यसको परिणाम उनीहरूको आफ्नै बन्यो कि अरू कसैले केही गर्नै परेन। र मैले त्यसलाई चाहिँ त्यही चिजलाई चाहिँ समय, त्यही चिजलाई विषयवस्तु बनाएर बुलेट नम्बर 5 भन्ने एउटा खण्डकाव्य चाहिँ तयार गरेँ। र यो बुलेट नम्बर 5 को पनि फेरि आफ्नै इतिहास छ। नेपालमा बुलेट 5 पटक पड्किए। एउटा 7 सालमा पड्कियो, एउटा 17 साल 18 सालमा पड्कियो, एउटा 35-36 सालमा पड्कियो, एउटा 46 सालमा पड्कियो र अर्को 52मा। र यी 52 सालको जुन बुलेट हो, मैले त्यही 52 सालको बुलेटलाई आधारभूमि बनाएर त्यो काव्य लेखेको थिएँ।
ओहो।
जसको नाम बुलेट नम्बर 5 थियो।
प्रकाशनीको हिसाबले चाहिँ महँगो सस्तो कस्तो छ, बजार चाहिँ कस्तो छ?
बजार त मसँग अहिले बुलेट नम्बर 5 एकदमै कम छन्, लगभग लगभग सकिसकेको स्थिति छ।
जे होस् बिक्री वितरणको हिसाबले राम्रो छ।
राम्रो छ। मलाई हजुर,
तर गुनासो पनि छ नि बजारमा, किनेर पढ्ने ट्रेन्ड नै भएन, सप्रेम उपहार दिनुपर्छ भन्ने खालको।
त्यो ट्रेन्ड थियो र छ पनि अहिले पनि। त्यो के छ भने मैले आफूले फिल गरेको कुराहरू के हो भने अधिकांश राइटरहरू, यसको मतलब म एकदम राम्रो लेख्छु भन्न खोजिरहेको छैन यहाँनिर, अधिकांश राइटरहरू किताब निकाल्नु नै सबैभन्दा ठुलो कुरा सोचेर आए कि त्यसको स्तर के हो, स्तर मेन्टेन कसरी गर्ने, त्यसले पाठकलाई के दिने, त्यो चिजतर्फ कुनै पनि राइटर सचेत, कुनै पनि त नभनौँ, धेरै राइटरहरू त्यतातिर चाहिँ सचेत भएनन्। अनि जसले गर्दाखेरि किताब निकाल्छन् अनि किताब पढ्ने पाठकको अभाव हुन्छ र हात हातमा बाँड्ने प्रचलन एउटा रोग भन्छु म, त्यो हात हातमा बाँड्ने रोग
राम्रो लेखियो भने चाहिँ बजार पाउन गाह्रो छैन।
छैन, एकदमै छैन।
अनि यो अहिले चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाले सहयोग चाहिँ कतिको गरेको देख्नुहुन्छ साहित्यलाई बढावा दिनको लागि?
होइन, अब यस्तो छ, अब यो साहित्यलाई बढावा दिनुको लागि विभिन्न सङ्घ संस्थाको कुरा त त्यस्तै त्यस्तै हो। त के छ भने जस्तो अब म चितवनमा छु, म भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानको परिषद सदस्य पनि हुँ, प्रज्ञा प्रतिष्ठानको। र हामीले के गरेका छौँ भने पाण्डुलिपि प्रोत्साहन भनेर एउटा बजेट राखेका छौँ। कुनै राइटरले किताब लेखेको छ तर ऊ विविध कारणले त्यो किताब प्रकाशन गर्न सक्दैन भने त्यसलाई किन प्रोत्साहन नगर्ने भनेर प्रोत्साहन स्वरूप हामीले केही आर्थिक सहयोग गर्ने गरेका छौँ विगत 2 वर्ष 3 वर्षदेखि। र त्यसले गर्दाखेरि अहिले यो बेलामा चितवनमा धेरै मान्छेका रोकिएका किताबहरू प्रकाशनमा आएका छन्। अब ती किताबको कामयाबी कतिको छ, महत्त्व कतिको छ, त्यो चाहिँ गाह्रो कुरा हो, अघि नै मैले भनिसकेँ।
त्यसको क्वालिटी हेरेर रकम हस्तान्तरण गरिन्छ कि के छ?
क्वालिटी, हामी क्वालिटी चाहिँ हेर्छौँ होइन। र अब आइसकेपछि प्रकाशनको लागि आइसकेपछि ठ्याक्कै यो किताब राम्रो भएन भनेर निरुत्साहित गर्नको लागि उसलाई केही पनि पैसा नदिन चाहिँ भएन। त्यो चाहिँ फेरि उसको एउटा के भने जुन एउटा इन्ट्रेस्ट हो नि होइन, जो चाहिँ साहित्यमा म केही गर्नुपर्छ भनेर लागिरहेछ नि, अनि त्यसलाई निरुत्साहित गर्ने हुन्छ। त्यो भएर उसलाई उत्साहित बनाउने प्रयास चाहिँ गरेका छौँ। किनभने पहिले कृति नै एकदमै मान्छेको सटिक हुन्छ, राम्रो हुन्छ, यो छैन नि त। लेख्दै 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 गएपछि माझिँदै गएपछि राम्रो हुने हो। ढुङ्गाको कुरा गरौँ न, त्यही ढुङ्गो हो त, नदीको झोक्काले हान्दा हान्दै हान्दा हान्दै शालिग्राम बन्छ, ढुङ्गो त त्यही हो होइन? त त्यो नदीले उसलाई खियाउँदा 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 बन्ने ढुङ्गो शालिग्राम हो। त सबै ढुङ्गाहरू फेरि शालिग्राम त हुँदैन नि त, होइन? त्यसले गर्दाखेरि
जसले चोट सहन सक्यो त्यो शालिग्राम बन्यो।
शालिग्राम बन्यो।
हुन्छ, यो समयमा एक दुईवटा कविता गजल के छ सुनाउनु?
गजल त म लेख्दिनँ, म जनरली कविता नै लेख्छु।
सुनाउन एउटा दुईटा कविता।
ठिकै छ, म एउटा कविता कुनै सुनाइदिउँला। ल, नेपाल र सिक्किम आयो मेरो हातमा। यसको पनि एउटा प्रसङ्ग छ। हामी सिक्किममा चाहिँ हाम्रो यो भरतपुर प्रज्ञा परिषदको टोलीलाई चाहिँ आमन्त्रण गरेको थियो 2 वर्ष अगाडि होला।
ए अह हजुर।
अनि जब म सिक्किम, हामी यताबाट गयौँ सिक्किम जान भनेर, अनि सिक्किम भनेर जान भनेर गइसकेपछि जब हामी मतलब नेपाल क्रस गरेर भारत, अब सिक्किम भनेको त भारत नै भयो नि, होइन?
हजुर हजुर।
अनि त्यता लाग्छौँ नि, कोही पनि त्यो भारतको गन्धै पाउँदैनौँ कि हामी। जता हेऱ्यो नेपालै हो, जता हेऱ्यो नेपालै हो।
है अह
त्यहाँको वेशभूषा, रहनसहन, संस्कृति, कला सबै चिज हामी नेपाली मात्रै देख्छौँ कि, तर उनीहरू नेपाली त होइन। हिजो त नेपाल हो त, होइन? त्यही भएर त्यहाँ नेपालीपन अहिले पनि छ। र त्यही चिजले मलाई ज्यादै छोयो, टच गर्यो। अनि मैले चाहिँ यो कविता लेखेँ, नेपाल र सिक्किम। बाँकी कविताबाट। उस्तै लाग्छ पहाड, उस्तै लाग्छ पहाड वन्य बिरुवा, उस्तै सफा मौसम, उस्तै लाग्छ नसा त्वचा रगतमा हृत्केन्द्रका धड्कन। मर्स्याङ्दी सरिता समान छ अझै टिस्टा नदीको तट, भाषा भेष दुरुस्त लाग्छ तर खै केले भयो भारत। उस्तै लाग्दछ भिर खोज पहरा पाखा पखेरा वन, उस्तै लाग्छ शरीर वर्ण कदया, उस्तै छ आँखा मन। उस्तै स्नेह सुधा तथा सरलता सद्भावनाको छत, हाम्रै रूप दुरुस्त संस्कृति कला केले भयो भारत। उस्तै लाग्छ विचार चिन्तन सुधि भातृत्वको भावना, उस्तै लाग्छ विचार चिन्तन सुधि भ्रातृत्वको भावना, माता भित्र छ चल्किँदैछ मुटुमा मातृत्वको वेदना। आद्योपान्त निसासिँदैछ सपना विश्वास एउटै तर, नाता छन् बहिनी दिदी सब उनै केले भयो भारत। उस्तै लाग्छ बिहान साँझ घरका जम्मै कला सिर्जना, उस्तै लाग्छ परोपकार दिलमा आतिथ्यको तिर्सना। उस्तै कोमल प्रेम भाव करुणा, उस्तै सदिच्छा स्वर, देखिन्छन् सिरपाउ एक तर खै केले भयो भारत। त्यो माटो सित सोधिदे रगतको कस्तो छ नाता भनी, यो पाटोसित सोधिदे मुटु बिना चल्ला कुनै जीवनी। सोध्नै पर्दछ सोधिदे मन भए कोशी र टिस्टासित, आधी ज्यान उता विखण्डित हुँदा केले भयो भारत। आफ्नो वंश भुलेर सिक्किम उता रोयो कि हाँस्यो सुन, आफ्नो वंश भुलेर सिक्किम उता रोयो कि हाँस्यो सुन, आफ्नै अंश हराउँदा यो नेपाल के भो गुण। टिस्टाको जलछाल होइन सके आक्रोशको हो फल, टिस्टाको जलछाल होइन सके आक्रोशको हो फल, हाम्रो कण्ठ सिँगारको तिलहरी केले भयो भारत। हाम्रो कण्ठ सिँगारको तिलहरी केले भयो भारत, केले भयो भारत।
कस्तो मिठो। आहा, केले भयो Bharat, निकै नै मिठो।
Thank you. Yes.
अनि 2040 सालपछि बिचमा चाहिँ अलिकति घरायसी प्रब्लमले पनि हराउनु भयो।
होइन होइन, घरायसी प्रब्लमले भन्दा पनि मलाई के भयो भने किताब निकालिहाल्नुपर्छ भन्ने चिजै भएन कि, लेख्ने चाहिँ हुटुटी चाहिँ जागिराख्ने, लेखिराख्ने, कविताहरू लेख्ने, मतलब नाटकका एकाङ्की नाटकहरू लेख्ने, बिचबिचमा कथाहरू पनि लेख्ने। तर आफैलाई के लाग्यो भने यी मैले यो चिजले यो मुलुकलाई, देशलाई, यहाँको जनतालाई, यहाँको जनजीवनलाई ठ्याक्कै निकै ठुलो प्रभाव पार्न सक्छ भन्ने म आफैले फिल गर्न सकिनँ। यद्यपि लेखेँ होइन, अनि लेखाइको गति पनि अलिकति धीमा धीमा।
लेखाइ पनि 2040 साल र अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ त्यो माहौल, साहित्यिक माहौल चाहिँ कस्तो फरक पाउनुहुन्छ?
अब त्यो के छ भने मूलत 36-37 को विद्यार्थी आन्दोलनपछि चाहिँ एउटा के भने क्रान्तिकारी चेतको चाहिँ गजबसँग चाहिँ विकास भएको छ नेपालमा है। र जनताको विषयवस्तुलाई आधार बनाएर, देशलाई आधार बनाएर लेखिनुपर्छ भन्ने सोचको राम्रो विकास भएको छ 36-37 को मुभमेन्ट पछि। अब त्योभन्दा अगाडि त मान्छेलाई लेख्ने भन्ने कुरै गाह्रो थियो, लेख्थे, कोठामा बसेर कविता सुनाउने, अनि एकदमै सत्ताको चाहिँ लाई छलेर चाहिँ कार्यक्रमहरू गर्ने। हामीहरू कैयौँ पटक त कार्यक्रमहरू गऱ्यो अनि झ्यालबाट हाम फालेर चाहिँ हिँडेका छौँ, प्रहरीले घेराबन्दी गरिहाल्थ्यो। त्यसपछि
किन साहित्यिक कार्यक्रम गर्नको लागि अलाउड थिएन?
थिएन, किनभने त्यो बेलाका जस्तो हामी त म एकदम स्पेसल्ली हामी पोलिटिकली कन्सियस थियौँ, राजनीतिक रूपले हामी कन्सियस थियौँ र पञ्चायती व्यवस्था क्रूर तानाशाही व्यवस्था हो भन्ने कुरा चाहिँ हामी क्लियर थियौँ। अनि जसले गर्दाखेरि अब जनतालाई जनचेतनाको अभिवृद्धि गराउनुपर्छ भन्ने सोचका साथ हामी लेख्थ्यौँ। अनि त्यो लेखले सत्तालाई त धक्का दिन्थ्यो नि। अनि कुनै पनि सत्ता आफ्नो बर्खिलापमा लेखेको चिजहरू आफ्नो बर्खिलापमा जानु खोजेको मोमेन्टलाई तहलाउन त प्रयास गर्छ त, त्यो त आज पनि गरिरहेछ। आज पनि त्यो स्थिति हामी पाउँछौँ। जस्तो आज भ्रष्टाचार यति बढेको छ नि, र हाम्रो प्रधानमन्त्री बार बार भन्नुहुन्छ म भ्रष्टाचारको नामै सुन्न चाहन्न भनेर भन्नुहुन्छ। र फेरि सबैभन्दा बढी भ्रष्टाचारीहरूलाई आड भरोसा दिने पात्र पनि उहाँ नै हुनुहुन्छ। यो त राजनीति भयो कि विकृति हो? योतर्फ चाहिँ हामीले
खैर, हामी त्यतातिर पनि नजाउँ। वास्तवमा साहित्यमा अहिले पछिल्लो समय गजल विधा एकदमै फस्टाएको जस्तो देख्न सक्छौँ। युवा पिँढीहरूको जमात गजलतिर नै धकेलिएको जस्तो लाग्न थाल्छ अनुभूति। कस्तो लाग्छ कवितामा चाहिँ युवाहरूको सक्रियता त्यति नदेखिएको हो? कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पक्कै पनि के छ भने अहिले त एउटा दुःखका साथ एउटा कुरा के भन्नुपर्छ भने युवाहरू नेपालमै छैनन्। यो दुःख हो, यसलाई बाध्य भएर भन्नुपर्छ। जब मान्छे, म एउटा कार्यक्रममा गइरहेको थिएँ, यही कमिलाको पङ्ख भर्खर निक्लिएको थियो, गुरुकुलले चाहिँ मेरो यो कविताको कार्यक्रम गरिरहेको थियो।
ए।
अनि म त्यहाँ गएँ र कविता सुनाउनुभन्दा पनि विद्यार्थीसँग इन्ट्रेक्सन गरौँ, विद्यार्थीहरूका कुरा सुनौँ अनि कविता पनि उनीहरूलाई सुनाउँ, अलिकति मोटिभेट गरौँ भन्ने चाहना हुन स्वाभाविक थियो। अनि जब म कविता सुनाउँदै थिएँ नि, विद्यार्थीको ध्यान मैले पटक्कै त्यो कवितातिर पटक्कै पाइनँ। अनि मलाई दिक्क लाग्यो, नमजा लाग्यो, म के सुनाउन आइरहेको छु, जबकि म जसलाई सुनाउन आइरहेको छु उनीहरू सुन्ने पक्षमै छैन। अनि मैले उनीहरूलाई एउटा क्वेसन गरेँ कविता भन्दा भन्दै रोकेर, तिमीहरू 11 र 12 का विद्यार्थीहरू छौ, मूलत यहाँ त्यो 11 र 12लाई इन्डिकेट गरेर राखिएको कार्यक्रम थियो। 11 र 12 का विद्यार्थीहरू छौ, तिमीहरूलाई कविता सुन्ने त्यति रहर चाहिँ मैले देखिरहेको छैन। मलाई लाग्छ तिमीहरूलाई के लागिरहेको होला भने कहिले यो 12को पढाइ पुरा गरौँ, अनि 12को पढाइ पुरा गरिसकेपछि म जापान कहिले जाने होला, म अमेरिका कहिले जाने होला, म अस्ट्रेलिया कहिले जाने होला, म युके कहिले जाने होला, तिमीहरूलाई यस्तै यस्तै मात्रै छ होला कि के छ भनेर भनेको त सबै विद्यार्थीहरूको एउटै स्वर थियो, हो सर हामी त विदेशै जाने हो। त्यो बेलामा मेरो आँखाबाट तप्पा आँसु चुहेको थियो।
अनि मलाई के भने मतलब एउटाले हो भनेपछि सबैले ताली ठोकेको होला, यहाँ पनि कोही विद्यार्थी त यस्ता होलान् कि जसलाई देशमै बसेर म आफ्नो पढाइ सकिसकेपछि म देशकै सेवा गर्छु, म आफ्नै बाबा आमाको काखमा बस्छु, म मेरा नाता गोता इष्टमित्र बन्धु बान्धवहरूसँग रमाउँछु, म यहीँ बसेर केही गर्छु भन्ने सोच राख्ने विद्यार्थी पनि होलान् केही। यिनीहरू होमा होलाएर ताली ठोकेका होलान् भन्ने लाग्यो। र मैले फेरि उनीहरूलाई सोधेँ, तिमीहरूले धेरै विद्यार्थीहरूको मतलब तिमीहरूको इन्ट्रेस्ट त मैले बुझिसकेँ, तैपनि केही विद्यार्थीहरू यस्ता पनि होला जसलाई म पढिसकेपछि म डक्टर बन्छु, म पाइलट बन्छु, म इन्जिनियर बन्छु, म एउटा देशको सेवक एउटा कर्मचारी बन्छु, अथवा म चाहिँ एउटा सामाजिक अभियन्ता बन्छु, अथवा म साहित्य लेखेर देशलाई चाहिँ केही गर्छु भन्ने पनि त कोही छ होला। ल भन त तिमीहरू कति छौ भनेको एकजनाले पनि हात उठाएन। भने देशको स्थिति यस्तो छ कि त्यो अब यसको दोष म त्यो युवाहरूलाई दिनुभन्दा पनि यहाँको जो शासन सत्ता छ नि, यो सत्तालाई दिन चाहन्छु। किनभने सत्ताले त्योहरूलाई यहाँ रहने वातावरण कसरी बनाउने भन्नेतर्फ पटक्कै सोचेन र सोच्ने प्रयास गरेको आजसम्म पनि छैन। स्थिति यो छ। त्यसले गर्दाखेरि विद्यार्थीहरू साहित्यमा इन्ट्रेस्टेड नहुनाको पछाडि साहित्यिक गतिविधि, साहित्यिक कार्यक्रम भन्दा पनि नहुनु भन्दा पनि यहाँको सत्ता परिचालन गर्ने, सत्ता हाँक्ने जो शक्ति छ, यी शक्तिहरूको अकर्मण्यता नै प्रमुख कारण हो। र यति हुँदाहुँदै पनि
यो विदेश गमनले चाहिँ सृजनशीलतालाई भङ्ग गराएको अनुभूति गर्नुहुन्छ तपाईँ?
एकदमै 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 त्यो त विवादै छैन। र यति हुँदाहुँदै पनि फेरि केही चाहिँ छन्, लेख्नुपर्छ, जस्तो अहिले लेख्नुपर्छ, पढ्नुपर्छ
मेहफिलमा गजल टिकटमा मुक्त कार्यक्रम पनि त भएकै छन्, सहभागिता पनि त देख्न सक्छौँ।
भएका छन्, अघि राम्रै छ।
त्यो हकमा चाहिँ कस्तो छ माहौल?
तर के भने गजलले जुन एउटा माहौल सिर्जना गरिरहेको छ नि, होइन, गजलप्रति मान्छेहरूको इन्ट्रेस्ट छ नि, त त्यो गजल राम्रा खालका गजलहरू लेख्ने गजलकारको चाहिँ निकै ठुलो अभाव छ, खडेरी छ।
ओहो हो।
गजल मतलब के भने शेर मिलाएपछि गजल हुन्छ भन्ने मान्यता मात्रै छ, होइन। त्यो यो काफिया साफिया के के भन्छ, म त गजल लेख्दिनँ, त्यति बढी बुझ्दिनँ। तैपनि अस्ति एउटा कार्यक्रममा म गइरहेको थिएँ, लगभग त्यहाँ 22-23वटा 23-24वटा चाहिँ गजलकारहरूले गजल सुनाए, तर मलाई जम्मा 2 जना अथवा 3 जनाको गजलले तान्यो, होइन। कम्तीमा त्यहाँ त अलिकति राम्रा खालका गजलकारहरूको चाहिँ उपस्थिति भनेर कार्यक्रमको आयोजना गरिएको थियो, होइन। त्यस्तोमा त 101 को गजलले पाठकलाई चाहिँ तान्नु पर्थ्यो नि, त्यो रहरको लागि गजल लेखिरहेछ, एउटा माहौलको लागि गजल लेखिरहेछ।
अब साँच्ची नै साहित्यमा चाहिँ यो खालको गतिविधि बढाउनको लागि अथवा भनौँ साहित्य सुनौ सुनौ लाग्नको लागि के गर्नुपर्छ साहित्यकार आफै र संस्थाहरूले पनि?
हो, जस्तै अहिले एकदमै राम्रो क्वेसन गर्नुभयो। हामी अहिले भरतपुर, म अघि नै पनि भनिसकेँ, म भरतपुर प्रज्ञा परिषदको सदस्य हुँ, महानगर प्रज्ञा प्रतिष्ठानको। र हामीले अहिले एउटा कार्यक्रम ल्याइरहेका छौँ, स्कुल स्कुलमा विद्यार्थीहरूसँग साहित्य, विद्यार्थीहरूसँग साहित्य, स्कुल स्कुलमा साहित्य, स्कुल स्कुलमा कविता, स्कुल स्कुलमा नाटक, होइन।
ए अह
यस्ता जस्तो अस्ति मात्रै हामीले चाहिँ पार्वतीपुर र चाहिँ शिवनगरमा दुईवटा स्कुलमा चाहिँ नाटक प्रदर्शन गरायौँ, होइन। र यति इफेक्टिभ प्रोग्राम थियो नि त्यो, राम्रो थियो, त्यो टोली पनि ज्यादै सशक्त टोली थियो त्यो नाटक। अनि फेरि उनीहरूको स्टाइल पनि अलि, हामी नाटक भन्ने बित्तिकै अलि बेग्लै रूपबाट बुझ्छौँ नि, त्यहाँ सर्टेन पात्रहरू हुने, एउटा विषयवस्तु हुने, अनि त्यो विषयवस्तुलाई चाहिँ उठान गरेर अनि त्यही विषयवस्तुलाई चाहिँ इन्डिङ गराउने, त्यहाँ विभिन्न पात्रहरूको विभिन्न रोल प्ले गरेर नाटक भन्ने त्यो यसरी बुझ्छौँ। तर त्यो नाटक त्यहाँ त्यस्तो प्रकारको थिएन, अलि बेग्लै भिन्न प्रकारको थियो। त्यो नाटक भनेको अभिनय हो, हामीले अभिनयलाई बुझ्यो भने त्यो नाटक हो, होइन। त्यसले त्यहाँ थुप्रै पात्रहरू, एउटै विषयवस्तु के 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 चाहिन्छ, यो अनिवार्य होइन रहेछ भन्ने मैले पनि त्यही ठाउँमा गएर फिल गरेँ, जब कि म यति लामो समय चाहिँ साहित्यमा लागिरहेको छु नि, होइन, लागिरहेको छु। के छ भने त्यहाँ कसरी स्टार्टिङ गऱ्यो भने कलाकारहरूको टोली एउटा छ, अनि एउटा विद्यार्थीलाई तपाईँको जीवनको भोगाई भन्नुहोस् न, तपाईँको जिन्दगीको सबैभन्दा सुखद क्षण भन्नुहोस् न, तपाईँको जिन्दगीको सबैभन्दा ठुलो पीडाको क्षण भन्नुहोस् न भन्छ कि त्यो कार्यक्रम सञ्चालकले। अनि त्यो नाटकको त्यो कार्यक्रम जसले गरिरहेछ उनीहरू। अनि स्वाभाविक रूपले एउटा विद्यार्थी उठेर मेरो यस्तो भन्छ होइन, मेरो आमा सानै उमेरमा चाहिँ बित्नुभयो, अनि म जहिले पनि आमालाई सम्झिन्छु, अनि यस्तो हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ भनेर उसले पीडा व्यक्त गर्छ नि। अनि यही चिजलाई उनीहरू अभिनय गरिदिन्छन् क्या, यही चिजलाई अभिनय गरिदिन्छ त्यो टोलीले होइन, कि पीडा कस्तो हो, आमा कस्तो हो होइन, त्यसलाई एकदम अभिनयबाट चाहिँ उनीहरू गरिदिन्छन्।
ओहो।
अब त्यो टचेबल।
हुन्छ, एक दुईवटा कविता पनि सुनौ न।
ठिकै छ, कविता
कविता सुन्नको लागि पनि दर्शकहरू आतुर हुनुहुन्छ।
ठिक छ, ठिक छ, सुनौँ, कविता पनि सुनौँ। मेरा केही कविताहरू छन्, एउटा अक्षरबाट उठान गरिएका शीर्षकका कविताहरू। त्योमध्ये जस्तो यहाँ आ, जा, खा, छ्या, बा, होइन, ला, यस्ता यस्ता शीर्षकका कविता छन्।
अँ
कविता सुनाउँछु। यो कविताको शीर्षक छ खा।
अँ खा।
खा डाके कविताबाट। खा सर्वोदय सान मान पगरी, जिब्रो चपाएर खा, खा निष्ठा र इमान खा, लगन खा, संस्कार खा, आचार संस्कार आचार खा, खा खा हुन्न अजीर्ण का फल न हो, स्वाधीन मारेर खा, खा भाषा अनि सभ्य संस्कृति कला एक एक मासेर खा, खा च्याखे कति पाउला सकुनिका पासा लडाएर खा, खा खा तस्करको मिली भगतमा खा रत्न भण्डार खा, खा सौन्दर्य हिमालको सगरको आभा भजाएर खा, खा खा जन्म अगस्तीको घिचुवा घिच्रो बटारेर खा, खा उद्योग विकास खा सुरचना वंशो उमारेर खा, खा खा जीवन जन्य जीव सुरसा जस्तै चपाएर खा, पानीमा ढलको छ गन्ध तनखा, पेट्रोल खा तेल खा, खा खाने परिकार तौर तरिका फेरेर पेलेर खा, खा खाने हिमरत्न औषध बुटी भेटी चढाएर खा, केही लाज हुँदैन खा सडकमा बाजा बजाएर खा, खा सञ्जाल रचेर देश ढुकुटी भत्ता बढाएर खा, खा सित्तै अलकत्र पत्र पथका लाजै पचाएर खा, तन्नेरी बल जोस जाँगर सबै सीमा कटाएर खा, चेलीका प्रिय अस्मिता रजलुटी धोको पुर्याएर खा, पुर्खाका इतिहास सम्मत कथा कुल्चेर माडेर खा, नासो पौरख वीरका रगतको उद्देश्य फाँडेर खा,
अँ अँ
खा खा न्याय समानता र सुखका आशा निमोठेर खा, खा वृद्ध र वयस्क बाल वनिता घाँटी अठ्याएर खा, खा किर्नु सरिखा कि सिंह सरिखा घोक्रो निचारेर खा, खा किर्नु सरिखा कि सिंह सरिखा घोक्रो निचारेर खा, गाथा गौरव राष्ट्रका निधि लुटी यो देश बेचेर खा, गाथा गौरव राष्ट्रका निधि लुटी यो देश बेचेर खा। Thank you.
खा।
खा।
कस्तो मिठो। वास्तवमा कविता के रहेछ, कसरी बुझ्नुहुन्छ कवितालाई?
होइन, अब कविता के रहेछ यो बहुत जटिल क्वेसन हो, जटिल प्रश्न हो यो। कवितालाई यो हो भनेर कुनै सीमाभित्र राख्न सकिने विषय हो भन्ने मलाई लाग्दैन।
अह
कविता जस्तो पनि हुन्छ होइन, जस्तो अहिले तपाईँले एउटा गजल सुनाइराख्नु भएको थियो सुरुमै, त्यो पनि त एउटा कवितै हो। मैले तपाईँलाई अहिले दुईटा कविता सुनाएँ, यी पनि त कवितै हुन्, होइन? अब आत्मा र आत्म भन्नुहोस् न, आफ्नो आत्मखुसीको लागि लेखिने कविता कविता नै हुन्। देशको बारेमा लेखिने कविता कविता नै हुन्। धर्म, संस्कृति, संस्कारको झगेर्ना गर्न लेखिने कविता कविता नै हुन्, होइन? मूल कविताको क्राइटेरिया हुँदैन।
क्राइटेरिया हुँदैन कविताको।
कविता त नदी हो, नदी कहाँ पुग्छ सीमा छ र? कहाँबाट सुरु हुन्छ, कहाँ पुग्छ, के के चिज नदीमा मिसिन्छन्, नदीमा के मिसिँदैन। तपाईँ हाम्रो टोयलेट पनि त्यही नदीमा मिसिरहेको छ, होइन? तपाईँ हाम्रो भमिटिङ पनि त्यही नदीमा मिसिरहेछ। अनि गएर हिमालको चिसो त्यो बर्फ पग्लिएर नदी सुरु हुने होला, होइन? र त्यति स्वच्छ हो त आफ्नै त्यसको मुहान त, तर त्यहाँ दुर्गन्ध पनि छन् अनि सुगन्धहरू एउटा राम्रा मान्छे फुलको डोली ल्याएर नदीमा विसर्जन गर्छन्, होइन? एकादशी भन्छौँ नि हामी, त्यो एकादशीको दिनमा मान्छेहरू डोलीका डोली फुल नदीमा ल्याएर चाहिँ फालिरहेका हुन्छन्। त्यो पनि त त्यही नदीमै जाने हो। त्यसले कविता नदी हो, यहाँभित्र जे पनि हुन्छ, जस्तो पनि हुनसक्छ।
जे पनि हुन सक्छ।
त के भने कस्तो लेख्ने, के को लागि लेख्ने, कुन उद्देश्यको लागि लेख्ने, आत्मसुखाएको लेख्ने कि लागि लेख्ने कि के को लागि लेख्ने भन्ने कुरा त त्यो कविको आफ्नो निजी नितान्त व्यक्तिगत कुरो हो। त्यो व्यक्तिगत कुरो कसैको चिजले चाहिँ एकदमै राष्ट्रको निधि बन्न सक्छ, होइन? राष्ट्रको गहना बन्न सक्छ। मुनामदन एउटा कविता कृति नै हो, होइन? जो आज प्रत्येक नेपालीको जनजीवनमा हातको मैला सुनको थैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले जस्ता कवितांशहरू, होइन?
पक्कै पनि। यो साहित्यमा कविता विधामा कसरी अगाडि बढ्ने सोच छ अब भावी योजना?
अब त्यो मसँग त्यस्तो ठ्याक्कै सोच भन्नु अब यस्तो छ, यो गाह्रो कुरा हो, होइन? तैपनि के चाहिँ हो भने हामी
एउटा उद्देश्य बिना त अगाडि बढ्न सकिँदैन, केही योजना त होला।
होइन, त्यो त पक्कै सकिँदैन। जस्तो मेरा कविताले बताइसक्यो कि म के को लागि लेख्छु अनि किन लेख्छु भन्ने कुरा मैले दुईटा कविता सुनाएँ, यसले डिक्लेयर गर्यो होला कि म जहिले पनि देश, जनता, मुक्ति, स्वाधीनता, स्वतन्त्रता, समानताको पक्षमा चाहिँ मेरा हर आर्टिकलहरू, हर चिजहरू यी भित्र नै केन्द्रीकृत हुन्छन्। त्यसले म भन्छु समाज परिवर्तनको लागि लेखिनुपर्छ साहित्य। साहित्य लेख्ने भनेर कविता कविताको लागि लेख्ने होइन, होइन? कविता देशको लागि लेख्ने हो, कविता मुलुकको लागि लेख्ने हो। कविताले मुलुकको स्वाधीनता ल्याउन सकोस्, बचाउन सकोस् भनेर लेख्यो भने
साहित्यमा स्थानीय सरकारले चाहिँ कस्तो खालको भूमिका निर्वाह गरेको देख्न सक्नुहुन्छ?
त्यो त अघि नै मैले भनिसकेँ, हामी कहाँ भएको भरतपुर महानगर प्रज्ञा प्रतिष्ठान भन्ने छ, होइन? त यो पनि धेरै समय भएको छैन, होइन?
त्यसको अलावा
यो भर्खर भर्खर एक्सर्साइज भइरहेको छ। अब यी प्रज्ञा प्रतिष्ठानहरू अथवा चाहिँ विभिन्न अरू पनि नाम होला, होइन? जस्तो रत्नगरमा चाहिँ वाङ्मय परिषद भनेर भनेको छ क्यारे, होइन? त्यस्तै गैँडाकोटमा छ, मतलब चारैतिर अहिले देशभरि नै स्थानीय तहमा यो साहित्यिक संस्थाहरूको चाहिँ लाई स्थानीय तहले कोअपरेट गर्ने प्रयास गरेको छ। यो राम्रो पक्ष हो, होइन? यो एकदमै राम्रो पक्ष हो। त के भने अब त्यहाँ भएका मान्छेहरूको क्यारेक्टरले भर गर्छ फेरि। अब त्यहाँ गइसकेपछि अब हामी त प्रज्ञा परिषदको सदस्य अथवा चाहिँ हामी यो प्राज्ञ अब यही बेलामा हो तर चाट्ने हो भनेर चाहिँ लाग्दियो भने अब त्यहाँनिर केही पनि हुँदैन नै, होइन? त के भने अब हाम्रो जिम्मेवारी यो हो, हामीले कम्तीमा साहित्यको लागि यस्तो गर्नुपर्छ, स्कुलमा विद्यार्थीहरूको बिचमा चाहिँ साहित्य लग्नुपर्छ भन्ने सोचका साथ, होइन? चितवनका साहित्यकारहरूलाई मतलब जहाँ जुन ठाउँ छ, मैले चितवन भने म चितवनमा भएको नाताले मतलब स्थानीय रूपमा भएका साहित्यकारहरूलाई प्रमोट गर्नुपर्छ भनेर लागिदियो भने त्यसको रिजल्ट चाहिँ गुड आउने होला, राम्रो आउने होला, होइन?
पक्कै पनि।
त्यसले त्यो के भने त्यहाँ भएको कमिटी कस्तो छ, उही अहिलेको सत्तामा चाहिँ जस्तो जस्तो क्यारेक्टर छ त्यस्तै क्यारेक्टर त्यहाँ पनि भइदियो भने सकिहाल्यो, होइन? त्यो पनि दुर्गन्धित नै हुने होला, होइन?
अँ।
कम्तीमा पनि त्यहाँबाट
भनेपछि फेयरली गर्दै हुनुहुन्छ, एकदमै साहित्यमा चाहिँ तपाईँहरूको योगदान राम्रो देख्न पाउँछौँ हामी।
जस्तो अब म आफू त्यहाँ भएर यो भनिरहेको छैन कि अहिले भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानको रोल हेर्ने हो भने एज अ नेसन सबैभन्दा राम्रो कार्यक्रम दिन सक्ने प्रतिष्ठानमध्येको भरतपुर महानगर प्रतिष्ठान हो। यो म गर्वका साथ भन्छु। यो मैले भन्ने होइन, मतलब बाहिरका मान्छेहरू पनि जहाँ जहाँ प्रज्ञा प्रतिष्ठान छ नि, भरतपुर महानगरले जस्तो हामीले त कार्यक्रमै गर्न सकेनौँ भनेर चाहिँ चिजहरू आइरहेका छन्।
अँ अँ। भन्नै मन लागेको थियो, मैले सोध्नको लागि छुटाइदिएँ।
ए हे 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 होइन, ठिकै छ। अब त्यस्तो त केही छैन। यी साहित्यमा, एउटा साहित्यमा लागेको मान्छेसँग गरिने कुराहरू, गरिने संवादहरू यस्तै यस्तै नै हुन्, होइन?
अँ
योभन्दा पृथक त के नै होला र, होइन?
अँ, भन्नुपर्ने त केही छैन।
त्यस्तो त केही नहोला।
अँ, ठिकै छ।
अब बरु चाहिँ फेरि पनि केही भन्नु छ भने, सोध्नु छ भने।
अँ, हामी कार्यक्रमको एकदमै अन्तिम बसाइतिर पनि छौँ। व्यस्त समयको बावजुद पनि समय दिनुभयो, यहाँप्रति निकै आभारी छौँ। अहिले छुट्यौँ।
Thank you, धन्यवाद, धन्यवाद।
हुन्छ, नमस्ते।
र मलाई चाहिँ यो स्टुडियोमा फेरि पनि, हुन त यो मेरो पहिलो होइन यो स्टुडियोमा आएर मैले यसरी बोलेको, पटक पटक म यहाँ आइरहेको छु र आफ्ना कुराहरू राखिरहेको छु र कविताहरू पनि यो मार्फत थुप्रै थुप्रै पटक मैले कविताहरू सुनाएको पनि छु।
अँ।
र यहाँले योभन्दा अगाडि पनि मलाई बोलाउनु भएको थियो, त्यो बेला मेरो परिवेशले मलाई साथ दिन सकेन, त्यसको लागि क्षमा प्रार्थी छु।
ओहो।
र अहिले आज जुन चाँजो पाँजो मिलाएर मलाई तपाईँले बोलाउनु भयो, अनि म पनि अलिकति फ्री भएको समय पर्यो र आएँ, तपाईँसँग अलिकति भए पनि साहित्य सम्बन्धी भलाकुसारी गर्ने एउटा समय मिल्यो। धेरै आभारी छु, खुसी छु। र यो कालिका एफएम हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण श्रोताहरूलाई पनि म के भन्छु भने, तपाईँले अहिले मैले व्यक्त गरेका कुराहरूलाई अलिकति पनि मनन गरिदिनु भयो भने, मैले सुनाएका कविताहरूलाई अलिकति गहिरोसँग मनन गरिदिनु भयो भने त्यो मननले मात्रै पनि ठुलो चिज गर्छ भन्ने अपेक्षा राख्छु र सबैलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु।
हुन्छ।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो प्रकाश चापागाईजी। उहाँसँगको रमाइलो कुराकानी सकिसकेको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँप्रति निकै आभारी छु। क्यामेरामा साथ दिनुहुने सौरभलाई पनि धन्यवाद। अनिसा थापा आज्ञा चाहन्छु। नमस्कार।